पाल्पाको रामपुरका किसान रासायनिक मलको अभावमा खेतीको उत्पादन घट्ने चिन्तामा छन्। यसै त नियमित सिंचाईको अभाव र हिउँदमा वर्षा नभएर खडेरी बेहोरेका किसानले समयमै मकैमा समेत मल हाल्न नपाउँदा चिन्तित बनेका हुन्। शुक्रबार रामपुर 5 बेजाडमा रहेको सूर्योदय कृषि सहकारीमा 200 बोरा मल आएपछि मल किन्न पुगेका किसानको लाइन सबैरैबाट थियो। रामपुर नगरपालिकाले यो चरणमा 1019 बोरा मल खरिदको लागि विभिन्न वडाका आधिकारिक विक्रेता रहेका सहकारीलाई जिम्मा दिएको थियो। सूर्योदय कृषि सहकारीले शुक्रबार नै वितरण गरेपछि किसानको भिड ठेलमठेल भएको हो। 1019 बोरा मगाइएको हो। सबै वडाबाट आइतबारसम्ममा ल्याएर वितरण हुन्छ, रामपुर नगरपालिकाका कृषि शाखा प्रमुख नारायण प्रसाद गैरेले भन्नुभयो। शुक्रबार बेजाँड बजारमा मल लिने सयौं किसानको भिड थियो।
यसरी घाम लागेको थियो, कुटो पोल्या छ, ज्यान गल्या छ यो घाममा। अनि मल कराहान पुन्न भनेखान, पुन्न भनेखान, अत्याखान।
सतबहादुर साई। गाह्रो छ नि, मलको कारणले खेती समयमा उपलब्ध भएको छैन। हामीले लगभग 15 दिनदेखि धाइरहेको छ। अहिले पनि यहाँ 2 घन्टा भइसक्यो यहाँ उभिएको। मलको लागि यो वर्ष चाहिँ कठिन छ एकदम, मकैलाई पनि हो, अब आउने अब धानलाई, मकैलाई पनि हाम्रो पुरा भएको छ।
सहकारी संस्थाका अध्यक्ष बुद्धिराज गौतमले किसानले घरमा मल स्टक पनि राखिदिने र अझै पनि राज्यले समयमा किसानसम्म मल पुर्याउन नसक्दा किसानहरू दुःखसँगै खेती उत्पादनमा कमी आउने बताउनुहुन्छ।
नगरपालिकाले अब कोटा सिस्टममा यो सूर्योदय सहकारीलाई 200 चाहिँ अब बोरा मल दिएको छ। र यो अहिले लाइन चाहिँ ठुलो किन भयो भन्दाखेरि अब मल सबै अब सहकारीमा वडा वडामा चाहिँ अब दिएको छ, तर अरू वडाले चाहिँ मल ल्याएन। अब हामीले मल ल्यायौँ चाँडै चाँडै ल्याएपछि अब किसानलाई अहिले मकैमा छर्न मल पाएको छैन। त्यसो भए हामीले चाँडो चाहिँ अब मल दिँदा त्यो मकै चाँडै कालो हुन्थ्यो, उत्पादन बढ्थ्यो किसानको भनेर हामीले छिटो बाँड्न लाग्यौँ। यो बाँड्दाखेरि अब लाइन सबै ठाउँका चाहिँ किसानहरू यहाँ मल लिन आएका छन्, त्यसले अब लाइन पनि बढ्यो। आज मल बाँड्ने भनेपछि अब मान्छे बिहानैदेखि 8 बजेदेखि अब लाइनमा लाग्यो। अफिस त हाम्रो 9:30 बजे अब 9:45 बजे अब खोल्ने कुराहरू, त्यसदेखि अब हामीले वितरण गर्ने यो 4 बजेसम्म चाहिँ अब खुल्छ, 4 बजेसम्म हामीले वितरण गर्छौँ। अब यो मल अलि नियमित राज्यले सरकारले अब यसलाई नियमित चाहिँ मल उपलब्ध बनाउने हो भने किसानले समयमा मल पाउँथ्यो, लाइन लाउनु पर्दैन थियो। घाममा गर्मीमा छाता ओढेर अब मान्छे बिरामी हुन्छ कि औषधि उपचार गर्न मल लिन आएकोलाई औषधि उपचार गर्नुपर्ने हो कि, यस्तो किसिमको समस्या पनि छ। त्यसमा हुँदाखेरि समयमा मल दिने, समयमा मल किसानले पाउँदा उत्पादनको पनि अभिवृद्धि हुने र किसानहरू अलिकति सुखी र यो मुलुक अलि समृद्धिको दिशातिर पनि जान सक्थ्यो भन्ने हामीलाई लाग्छ।